पवित्र पावन भूमि कुम्भनगरी प्राचीन हरिद्वार चतराधाममा हामी छौँ। प्रातस्मरणीय जगद्गुरु महाराजश्रीका साथमा जगद्गुरु पीठका समितिका पदाधिकारीहरू, लब्ध प्रतिष्ठित व्यक्तित्व महानुभावहरू, समाजसेवीहरूका साथमा उपस्थित बनेका छौँ। र अहिले हामी अत्यन्तै हर्षको विषय हाम्रा लागि त्यो विषय लिएर आएका छौँ। हामीले प्रयत्न गर्नुपर्ने, हामीले धाउनुपर्ने, जानुपर्ने, हामीले आफ्ना समस्या राख्नुपर्ने ठाउँमा आफैले हाम्रा समस्यालाई बुझेर यो आश्रम यसरी अगाडि बढाउँ, यसो गर्दा राम्रो हुन्छ भनेर अहिलेदेखि मात्रै होइन, विगतको कुम्भमा 70-71को कुम्भमा हामीसँग नपरिचित हुनुहुन्थ्यो उहाँ। अचानक यही बरन्डामा हाम्रो आदरणीय विद्यालय व्यवस्थापन समिति अध्यक्ष मनोज सर हुनुहुन्थ्यो। उहाँहरूका अगाडि 1 लाख रुपियाँको पिटो लिएर आएर यो विद्यालयका कोषका लागि भन्दै जम्मा गरिदिनु भयो। उहाँ हाम्रो मेदिनि प्रसाद बुवा हुनुहुन्छ। र त्यसदेखि पछाडि निरन्तर रूपमा गौशालाका लागि अक्षय कोषको व्यवस्था गरौँ भन्दै केही रकम ल्याएर हस्तान्तरण गर्नुभयो। र अहिले जगद्गुरु महाराजश्रीका सान्निध्यमा महाराजश्रीको चाहिँ महाकाली मेची कुम्भको निमन्त्रणाको दौडालाई सम्पन्न गरेर महाराजश्री जब चतराधाम कृति सवारी भयो, तत्पश्चात बुवा हिजो बेलुका मात्र यहाँ आएर यो कुम्भको अगाडि म सङ्कल्प गर्छु र पञ्चामृतका रूपमा पञ्चतत्व नभइकन, पञ्च भलाद्मी नभइकन, प्रधान पञ्च पनि भन्ने चलन थियो, त पाँच नभइकन केही पनि हुँदैन, हातका पनि औँला पाँचै हुन्छन्। त्यसरी त्यो पाँचबाट म केही गर्छु भनेर उहाँले चाहिँ अठोट लिएर आउनुभएको छ। र यो जगद्गुरु पीठका लागि, यो राधा सर्वेश्वर मन्दिर र यो जगद्गुरु पीठ व्यवस्थापन र सञ्चालनका लागि उहाँले रु 5 लाख रुपैयाँ अक्षय कोषमा स्थापना गर्दै हुनुहुन्छ। हामी अत्यन्तै हर्षित छौँ र उहाँलाई सबैले ताली बजाएर सम्मान भाव व्यक्त गरौँ। अब उहाँले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ अध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यू।
मैले यस ठाउँमा आएर केही गर्नुपर्छ भन्ने कुरो मेरो मनमा लागेर योभन्दा अगाडि पनि गरेको कुरा त सुरुमा भन्नु भयो। अब यसपालि यो कल्पना गरेर अर्जुनधारा जलेश्वर धामको छेउमा मेरो बसोबास गर्ने कुटी छ। त्यो जलेश्वर धामबाट त्यहाँका जलेश्वर नाथका कृपाले मलाई यहाँ पठाएको, म आएको। र अब म एउटा कुरा के राख्छु भने यो पैसा कहीँ दागी छैन, यो पैसामा भरिसके मेरा हातमा परिकन चाहिँ यसो गरेको छुइनँ, पानीले नै गरेको छु, त्योभन्दा अगाडि कसैले गर्यो भने त्यो म यसै गरी यो नेपालमा सबै कुराको इज्जत छ। मैले 70को कुम्भमा पनि यस्तै नोट ल्याएर भाषण गर्दाखेरि अथवा प्रचार गर्दा भनिदिनु होला कि सबै थोकको इज्जत गर्न जानेको छौँ, पैसा इज्जत साह्रै भएको। त्यो दुःखका साथ यो प्रचार भइरहोस् भनेको थिएँ मैले, भयो होला। र एउटा कुरा चाहिँ के प्रतिबन्ध भयो भन्दा त्यो छेडेर सबै त्यो तार लाउने चाहिँ बन्द भएकाले मलाई अहिले त्यो पनि गौरवै लागेको छ।
देख्न पनि पाइँदैन अहिले।
र म भन्छु यो 1 लाख 5 लाख मात्र होइन, 5,05,555 हो। यहाँ त्यति नै पैसा, यहाँ चेक र पैसा गरेर त्यसले गर्दाखेरि यो 5 नभइकन केही नहुने हुँदाखेरि म एउटा कुम्भको श्राद्ध गर्न केस काटेर यो अब यही श्राद्ध हाम्रो भाषामा भन्नुपर्छ नान्निक श्राद्ध।
ल हो, ठिक छ।
अब श्राद्ध गरेर पञ्चगव्य खाएर श्राद्ध गरौँ, श्राद्ध गरेर पछि एक महिनापछि आएर फेरि पञ्चामृत खाउँ र हामी सबैजना मुक्त हौँ। अनि त्यहाँदेखि यस बिचमा 19 जना अरू आइदिउँ यस्तै मान्छे। अनि त्यसले गर्दा 1 करोड हुन्छ। 1 करोड अक्षय कोषमा राख्नुपर्छ र सालमा आउने अहिलेका हिसाबमा 1 लाख रुपियाँ त सालमा आउँछ हो। त्यो 1 लाखले कुनै पनि भत्क्यो भने टालौँ। यो भवनलाई, यो आश्रमलाई, यो ठाउँलाई जसरी आज टल्किएको छ, हामी जगद्गुरु सबै जम्मैजना जाने नि हो, एक दिन गए पनि यो टलक्की भइ नै रहन्छ। अनि त्यहाँदेखि दाताहरू आउँदा रहेछ।